इस्कुसको मुन्टा अनि जरिङ्गोको साग।
त्यो त सबै कुरा
यो जरिङ्गोको साग चाहिँ अन्डा राखेर खाने हो साथीहरू,
माथि कटेको।
अन्डा राखेर खाने। अनि इस्कुसको मुन्टा चाहिँ आलु राखेर ग्रेभी बनाएर खाने। केलाउँदैछु साथीहरू। अनि भिडियो बनाउनु मन लाग्यो अनि भिडियो बनाएको। जरिङ्गोको साग साथीहरू अम्लेट बनाउनु लाग्यो अन्डा राखेर। धनियाँ जस्तो मसिनो काटेर नुन खुर्सानी राखेर यहाँ फ्राई गर्नु लागेको। मजाले फ्राई गर्नु पऱ्यो। ल साथीहरू, जरिङ्गोको साग र
ए उनी माथि रहेछ, माथि।
ए अन्डा। यहाँ चाहिँ
के छ त्यसले चाहिँ?
भुटन पाक्दै साथीहरू, यो चाहिँ बफ भुटन है साथीहरू, त्यो खरिँदैछ बफ भुटन। अनि यहाँ जरिङ्गोको साग र अन्डा फ्राई। ल साथीहरू, अब चाहिँ खाना खाने हो। यो चाहिँ बफ भुटन बनाएको मिठो गरेर। अनि यता चाहिँ जरिङ्गोको साग र अन्डा फ्राई भयो मस्त। अब फ्राई हुँदैछ साथीहरू।
मिठो त मिठो, तर खाँदा चाहिँ कस्तो छ साथीहरू?
ए मिठो मिठो भन्दा खाने हो। आफै आफ्नो तारिफ अरूले गर्दैन, आफै गर्ने होइन साथीहरू। मिठो बनाउने हो, मिठो मिठो भन्दा खाने। अरूले मिठो भनिदिँदैन त, अनि आफै मिठो मिठो भनेर खाने हो साथीहरू। जरिङ्गोको साग र अन्डाको अम्लेट, यो चाहिँ बफ भुटन त खरारो यस्तो बनाएको छु, दामी रे क्या अझ। यो जरिङ्गोको साग र अन्डा राखेर अम्लेट बनाएर खा, मिठो भयो साथीहरू। राँगाको भुटन।
भुटान पनि मजाले पाकेछ।
है मिठो भएछ। आफै बनाऊ,
तर आगो चाहिँ कस्तो भयो कि
आफू चाहिँ आफै बनाउने, आफै तारिफ गर्ने साथीहरू, मिठो भन्दा।
खानु चाहिँ मान्छे हालिदेऊ।
साथीहरू, हामी चाहिँ यहाँ सुकुटी बनाएको थियो। अनि सुकुटी बनाएको चाहिँ भिडियो ल बाख्रा गरा भिडियो बनाउनु बिर्सेछु। अनि इस्कुस त भोलि पर्सि चाहिँ कति ठुलो हुन्छ। यहाँ फुल यस्तो दामी फुल छ। यहाँ सुकुटी बनाएको थिएँ नि, आगो लाउन आएको। खरानी उडेको मजाको सुकुटी दामी भएछ त सुकुटी त, बोसै निस्केछ।
अनि यहाँ आगो हेर्नु न, आगो कति दाउरा हालेछ। मुरा
भिडियो बनाइदिइहाल्यो। ल साथीहरू, सुकुटी रेडी भयो। अनि यहाँ बहिनीले हाल्दैछ, म चाहिँ थापेको गति यस्तो छ। ए गुवा पठाउनुलाई यो चाहिँ
अलिक सुकेको छैन यसै।
अब के बिग्रियो
खै यस्तो पो त भएको छ।
बिग्रिँदैन होला, फ्रिजमा राख्दै के होला,
अझ एकचोटि सुकाउनु पर्ने हो कि।
खानै त पर्दैन। यो चाहिँ के गर्ने, ढुसी आउला र। ए बहिनीलाई पठाइदिनु लाग्यो गुवामा। अनि
तर खासै सुकेको छैन, त्यत्रो आगो लाउँदैन।
आएको त यो ठेसेर आएको मैले पनि। ल पेमा सुकुटी त अब ढुसी आएन भने गुवा आउँछ,
ढुसी आएन काठमाडौँ बस।
ढुसी आयो भने काठमाडौँमा बस्छ।
त्यो।
साथीहरू, हामी चाहिँ जिरीको बौद्धनाथमा आएर बोरा लाउँदै दिदीबहिनी बोरा लाउँदै हो बौद्धनाथ।
चाहिँ स्कुल, हामी पढेको स्कुल है। अब घर जानु त होला नि है?
पर्सिको दिन जाने हो माथि।
पर्सि जाने हो। जिरीसोडी माध्यमिक विद्यालय, हामी पढेको स्कुल साथीहरू।
खानासाना खाएर कि भरे घुम्दै घुम्दै जाने?
खै नथुक।
तर फ्री भएको भएदेखि है, फ्री भएको भए त बिहान बिहान यसो।
यसो औँसी पूर्णिमा, मेन पूर्णिमा बस्छ बत्ती बाल्ने हुन्थ्यो।
आउनु हुन्थ्यो क्या। हुँदैन घरकै कामले।
न बिहा
खाजा भन, चिया भन, यता भन, उता भन, जिन्दगी गयो।
गयो गयो, के गर्नु। ल साथीहरू, हामी त बौद्धनाथ दर्शन गऱ्यौँ
फर्केको।
जिरीको, अनि फर्केको। अब ठुलो गुम्बा जानुपर्ने भयो बत्ती बाल्नलाई, अनि बिहिबार जाने हो। त्यही भएर आज चाहिँ यहाँ कोरा मात्रै लगायो है हामीले। र के ल साथीहरू, उता एकछिन त गीत सुनेर नाचेर पनि देखायो है।
अहिले यहाँ बजायो भने बजारमा पनि नाचिदिन्छु म त। यहाँ बजारमा गीत बजाइदियो भने बजारमा पनि नाच्दै नाच्दै घर पुग्दिने हो। यस्तै हो साथीहरू, रमाइलो गर्नुपर्छ।
अँ भने एकछिन रमाइलो।
जिन्दगीमा पिर भनेको कसलाई हुँदैन र है।
भने छोड्दैन छोड्दैन, एउटा सिधै अर्को फेरि सुरु भइहाल्छ क्या।
पिरले त मान्छेलाई छोड्दै छोड्दैन नि।
अनि जति जिउने हो हाँसेर जिउने हो भने के
रमाइलो गर्ने हो, जे छ छ। जे छ छ, मनमै छ, अब भनेर भन्न मिलेन, गाह्रो छ।
भन्दै समाचारमा पनि अहिले कहिलेकाहीँ समाचार पनि नाच्छ।
समाचार पनि नाचिदिन्छु, खै बजेकै छैन। नभए यहाँ बजारमा नि ए दिने हो नि, छैन। गीतको पारा सुन्नु पऱ्यो नि त फेरि, गीत नबजाइ नाच्न मिल्दैन, गाह्रो छ।
मिलेन है। ल साथीहरू, हामी चाहिँ यहाँ मस्त आलु खाँदै, जिरीको आलु, अनि आमाले चाहिँ खाँदै हुनुहुन्छ बोलमा,
बोलमा
बोलमा भन्नुहुन्छ। यस्तो गरिदिने आमालाई चाहिँ म नुन खुर्सानी राखेर अनि हामी चाहिँ खाँदैछौँ। बुहारी यता, बहिनी चाहिँ उतातिर छ,
बहिनीको खाने स्टाइल अर्को छ, के के छ हेरेर खानुपर्छ।
अर्को छ। पख्नै साथीहरू म देखाउँछु, पख्नै साथीहरू म देखाउँछु है। त्यो चाहिँ स्टाइल यस्तो यस्तो छ,
हेर्नु यहाँ के मात्र खाने, आलु मासु चबाउँदैछु।
सबै खाइरहेछ। अनि आलु यसरी खाने अरे सुपमा राखेर।
होइन।
मासु राखेर सुप राखेर
मिठो।
मिठो।
ल साथीहरू, आज चाहिँ हामी यहाँ बफ ससेज, ए पड्किन्छ पो त, बफ ससेज। ओ my God, कस्तो पड्क्यो त। ल साथीहरू, आज चाहिँ करेन्ट पोच अनि के अरे ससेज खाँदै हो। अनि अलिकति सर्ट भिडियो बनाउँदा अन्डा चाहिँ यस्तो भयो। ल खाएँ साथीहरू, मिठो साथीहरू बफ ससेज।
हात धुन्छ
लुगाभरि पुग्छ।
अहिले मेरो हातको यताबाट भेट्नलाई त्यो एक थोपा खाएकै छैन।
ल साथीहरू, आजको चेन्ज भयो हाम्रो थुक्पा खाने।
त्यहाँबाट
यहाँ आज चाहिँ सुकुटी र अन्डा राखेर थुक्पा खाँदै, कागती राखेर सर
जाँदा पनि बहिनी चाहिँ छिटो रहेछ खानु लाग्यो।
साली भेना मिल्छ नि त। भेना पनि कति गाली गरेर हुन्छ नि, आफूलाई भिडियो बनाउनु पाएको हुँदा तानेर खाइसकेको हुन्छ नि। साली भेना ठ्याक्कै मिल्ने भएछ, आफूलाई भिडियो बनाउनुपर्छ, उसलाई तानेर खाइसक्यो।
त्यही भएर खाइसकिसक्यो। अब खानुको लागि बनाएको छ,
ल साथीहरू, थुक्पा खाँदै है। यो चाहिँ सुकुटी र अन्डा राखेको आजको, आज चाहिँ फेरि अर्कै ठाउँमा खाएको क्या। ल खाएँ साथीहरू। म त खाइसक्दैन यार।
खान्न बिस्तारै।
मैले अघि सेल पनि खाएँ नि त कफीसँग, अनि कफी सेल नखानु पर्ने रहेछ।
चाहिँ सिद्धिसक्यो, मेरो चाहिँ यति धेरै छ। तिम्रो धेरै भयो नि।
तपाईँ भिडियो बनाउँदै बस्नुभयो अनि मैले खाइसकेँ मेरोसम्ममा।
मुखै प्यार गरेर।
पेट सन्चो भएछ, पेट दुखिरहेको छ।
तिमीहरूले। माछा त मलेको मल्दा मल्दै भिडियो बनाउने बेलामा त एक्लै मलिसकेको छु कि। मेरो भिडियो यस्तै आउँछ।
म छिटो छ।
भेनाहरू त एकदम छिटो।
भिडियो बनाउने चलन नै छैन, सोधिबस्ने।
साली भने ठ्याक्कै मिल्छ।
टाउको चाहिँ यस्तो भयो।
टाउको।
के छ कि के हो यहाँ?
बुवाले भेट्नुपर्छ फेरि।
टाउको त खानुहुन्न।
माछा साथीहरू, ल रेडी भयो चिकन रोस्ट बनाउनको लागि म्यारिनेट गरेको साथीहरू। अब यसमा खनाएर राख्ने। बत्तीले होला म्याला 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 हल्दी रहेछ। गुम्बा चाहिँ निकै माथि रहेछ, उनीहरू चाहिँ हिँडेर गयो, ए उनीहरू चाहिँ बाइकमा गयो, अनि बाइकमा पठाइदिएको। अनि म चाहिँ हिँड्न मन लाग्छ साथीहरू, अनि हिँड्दै हो गुम्बा जाँदै। गुम्बा आइपुग्यौँ हामी। यहाँ दुईजना क्युट क्युटहरूले कुरेको छैन नि त, कनाउँदैछ एउटालाई एउटा, एउटा कुट्दैछ। बत्ती बाल्ने ठाउँ। हजुर, मेरो यहाँ एडिट गर्न नपाएर।
त्यो सैलुङको डाँडातिर पनि उ त हुन्छ होला है जुका त?
जुका हुन्छ नि। हामी चाहिँ यहाँ बत्ती बाल्न आएको। अब बत्ती बालेर फर्किँदै स्लो मोसन बनाइदिन्छु भनेको त सबैजना कता कता हिँड्यो के बग्न। ल साथीहरू, यहाँ ऐसेल रहेछ अनि ऐसेल खानु पऱ्यो क्या। ए बुढालाई हिँड्नै आयो त, बाइकसँग आइसक्यो। यहाँ आउनु, ऐसेल खानु, ऐसेल खुवाइदिनु पऱ्यो।
ऐसेलको बोट पनि पाकिसक्यो।
काठमाडौँमा पनि मैले पाएको थियो पाउनु त, तर फोहोर क्या।
त्यहाँ धुलीखेला बेचेको थियो।
ऐसेल हो?
अँ, अलिकति चाहिँ 100 रुपियाँ अरे।
होला, यो टिप्नै गाह्रो छ नि त यो। ल आउनु त यहाँ। साथीहरू, पहिला आफू खानु पर्ने फेरि, पेट दुख्यो भने फेरि ऐसेलु खुवाएर भन्ला। कति मिठो रहेछ यार अस्तिको भन्दा यो त गुलियो।
त्यो हमारोमा त्यो सामान लिएर आइसक्यो, गएर पुगेर हामी उहाँ के अरे काफल पनि बेच्ने थियो दुई तिनजना तरुनीहरू। तरुनीहरू काफल बेचिरहेको थियो।
तपाईँलाई चाहिँ तरुनीको याद आउँछ क्या हो?
होइन, काफल बेचिरहेको थियो, काफल लानुहोस् काफल लानुहोस् भन्दै थियो।
किन नल्याएको?
रोक्नै मन लागेन, पानी परिरहेको थियो।
भिडियो बनाऊ भनेको ए कति बनाऊ भन्ने झ्याउ लागेको छ कि भिडियो बनाइदिनु नि झ्याउ मान्छे साथीहरू।
किन चस्मा चाहिँ?
अनि यस्तो सेल्फी हान्ने। चस्मा लाएर फोटो खिचेको हामी।
चस्मा लगाइरहे। कता मिलेन कि के हो?